खप्तड बाबाद्वारा रचित नारीधर्म तथा पुरुषधर्म नामक निबन्ध सङ्ग्रहका 28वटा निबन्धहरू मध्ये क्रमिक रूपमा प्रस्तुत गर्दै जाने सन्दर्भमा आज सोह्रौँ पतिको कर्तव्य शीर्षकको निबन्ध लिएर उपस्थित भएको छु। यस निबन्धमा पतिले गर्नुपर्ने पत्नीप्रतिका कर्तव्यहरू के के हुन् भन्ने बारेमा विशेष विवेचना गरिएको छ। पतिको कर्तव्य। अब पतिको कर्तव्य बताइन्छ। पति आफ्नो पत्नीलाई आफ्नो अङ्ग समान सम्झियोस्, किनभने उनी उसकी अर्धाङ्गिनी हुन्। उनी रोगी भइन् या कुनै किसिमको आपत्तिमा परिन् भने जसरी आफ्नो शरीरको रक्षा गरिन्छ, त्यसरी नै उनको रक्षा र सेवा गरोस्। स्वास्नीका आमा बाबुलाई आफ्ना आमा बाबुको समान र उनका भाइ बहिनी भाउजूलाई आफ्नै भाइ बहिनी भाउजू सम्झेर आदर गर्नुपर्छ। स्त्री यदि अपठित हुन्, अन्धी हुन्, बहिरी हुन्, बुढी हुन् तापनि उनको निन्दा, अपमान, अनादर, तिरस्कार नगरोस्। उनलाई रिस उठे पनि प्रेमले सम्झाओस्। उनलाई या उनका आमा बाबुलाई कहिल्यै नमिठो वचन नभनोस्। जुन पुरुष आफ्नी स्वास्नीलाई गाली गर्छ या पिट्छ त्यो नरकगामी हुन्छ। अतः जुन प्रकारले पत्नीको यो लोक र परलोकमा हित हुन्छ त्यस्तै नै प्रयत्न सधैँ निष्काम भावले गरिरहनुपर्छ। क्रूरताको अपेक्षा प्रेम भावले काम लिँदा धेरै सुधार हुन सक्छन्। मनुले आफ्नो मनुस्मृतिमा उल्लेख गरेका छन्, प्रजानार्थम महाभागा उदारा गृहदीप्तयः स्त्रिय श्रेयश्च गेहेषु न विशेषोस्ति कश्चन, न विशेषोस्ति कश्चन। परम सौभाग्यशालिनी स्त्रीहरू सन्तान उत्पादनका लागि हुन्, विषय भोगका सामग्री होइन। सन्तान उत्पादनका लागि हुन्, विषय भोगका लागि भोगका सामग्री होइन। उनीहरू सधैँ सम्मानयोग्य र घरका शोभा हुन्। घरमा जति स्त्रीहरू छन् ती सबै लक्ष्मी बराबर हुन्छन्। उनीहरूमा र लक्ष्मीमा कुनै अन्तर छैन। स्त्रिय श्रेयश्च गेहेषु न विषय स्वस्ति कश्चन। ती सबै जति घरमा स्त्रीहरू छन् ती सबै लक्ष्मी बराबर हुन्। उनीहरूमा र लक्ष्मीमा कुनै अन्तर छैन। न विशेष तो विशेष स्वस्ति कश्चन। अपत्यम धर्म कार्याणि शुश्रूषा रतिरुत्तमा धाराधीन तथा स्वर्ग पितृणाम आत्मनश्चय। सन्तानको प्राप्ति, धर्म कार्यको अनुष्ठान, सेवा कार्य, पितृको स्वर्ग प्राप्ति र आफ्नो पनि उन्नति स्त्रीकै अधीनमा छ। यसैले स्त्रीलाई आफ्नो मित्र मानेर वा सम्झेर उनीसँग सधैँ सद्व्यवहार गर्नुपर्छ। जब विवाह हुन्छ त्यति बेला पत्नीले प्रार्थना गर्दा पुरुष उनीसँग यो प्रतिज्ञा गर्दछन्। पुरुषले यस्तो प्रतिज्ञा गरेको हुन्छ विवाह हुने बेलामा, मदीय चित्तानुगतं च चित्तं सदा ममाज्ञा परिपालनं च पतिव्रता धर्मय परायणा त्वं कुर्यास्तथा तदा सर्वमिदं प्रयत्नम्। यदि तिमी सधैँ मेरो मनको अनुकूल आफ्नो मन राख्दछौ, सधैँ मेरो धर्मयुक्त आज्ञाको पालन गरेर पतिव्रता धर्मको परायण रहन्छौ भने म तिमीले भनेको कुरा मान्दछु। यदि तिमी सधैँ मेरो मनको अनुकूल आफ्नो मन राख्दछौ, सधैँ मेरो धर्मयुक्त आज्ञाको पालन गरेर पतिव्रता धर्मको परायण रहन्छौ भने म तिमीले भनेको कुरा मान्दछु। यो प्रतिज्ञाको अनुसार पुरुषलाई राम्रो हुन्छ। यज्ञ, दान, तीर्थ, व्रत, देवकार्य, पितृकार्य आदि अरू पनि धार्मिक कार्य गर्दा ऊ पत्नीलाई साथमा लिएर गरोस्। विदेश गए सकेसम्म पत्नीलाई पनि सँगै ल्याओस्। परस्त्रीको सेवन कहिल्यै नगरोस्। व्यापार आदि जीविकोपार्जनको कार्यमा उनको सल्लाह लिँदै गरोस्। जहाँ मतभेद हुन्छ त्यहाँ पत्नीको इच्छा न्याययुक्त छ भने आफ्नो इच्छा परित्याग गरेर उनको इच्छाको अनुसार कार्य गरोस्। उनीसँग आदर सत्कारपूर्वक व्यवहार गरोस्, तिरस्कार त कहिल्यै नगरोस्।
पत्नी रोगग्रस्त या कुरूप होस् अथवा उनीबाट कुनै अपराध होस्, आफ्नो मनको विपरीत व्यवहार गरे पनि उनको परित्याग नगरोस्, न मारपिट गरोस्, न डर त्रास देखाओस्, तर ठिक उल्टो उनको अपराधलाई क्षमा गरेर उनलाई प्रेमले यसरी सम्झाओस्। उनले भविष्यमा यस्तो भुल नगरून्। मनुले भनेका छन्, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, यत्र तास्तु न पूज्यन्ते सर्वास्तत्र फला क्रिया। अर्थात् जहाँ स्त्रीहरूको आदर सत्कार गरिन्छ त्यहाँ देवता रमण गर्दछन्, रमाउँछन्, खुसी हुन्छन् र जहाँ उनीहरूको अनादर वा तिरस्कार गरिन्छ त्यहाँ सबै कार्य निष्फल हुन्छ। यदि पत्नीको इच्छा धर्म विरुद्ध छैन भने उनको इच्छा मुताबिक दान, धर्म, सेवा, तीर्थ, व्रत आदिमा खर्च गर्नका लागि आफ्नो शक्ति अनुसार उनलाई धनादि पदार्थ देऊ र उनलाई खान, पिउन, वस्त्राभूषण आदिको न्याययुक्त आवश्यकतालाई पुरा गरेर आफ्नो प्रेमपूर्ण व्यवहारले सधैँ उनलाई प्रसन्न राख र उनैको हितका लागि निस्वार्थ भावले उनको सदा सर्वदा रक्षा गर। मनुले भन्नुभएको छ, सूक्ष्मेभ्योपि प्रसङ्गेभ्य स्त्रियो रक्षा विशेषतः द्वैरी कुलयो शोकम आवहेयु अरक्षिता। कुसङ्गत अथवा आसक्ति सूक्ष्मभन्दा सूक्ष्म किन नहोस्, त्यसबाट पनि स्त्रीहरूलाई विशेष रूपमा रक्षा गर्नुपर्छ। किनभने रक्षित नहुनाले उनी बाबु र लोग्ने दुवैको नै कुललाई शोकमग्न पार्दछन्। यस प्रकार पति पत्नी दुवै एक प्रकारको कर्तव्य पालनतिर नहेरेर स्वयं आफ्नो कर्तव्यको निष्काम भावले पालन गरेर एक अर्कासँग सधैँ सन्तुष्ट रहे, यसबाट उनीहरू दुवैको कल्याण हुन्छ। सन्तुष्टो भार्या भर्ता, सन्तुष्टो भार्या भर्ता भार्या भर्ता भार्या तथैव च यस्मिन्नेव कुले नित्यं कल्याणं तत्र वै ध्रुवम्। जुन कुलमा स्त्रीसँग पनि पति नित्य प्रसन्न रहन्छ, जुन कुलमा स्त्री पति नित्य स्त्रीसँग पति नित्य प्रसन्न हुन्छ, त्यस्तै पतिदेखि स्त्री प्रसन्न रहन्छन्, त्यहाँ अवश्य पनि कल्याण हुन्छ, त्यहाँ अवश्य पनि कल्याण हुन्छ। नैतिकताको बढ्दो प्रभावले भौतिकताको बढ्दो प्रभावले आउँदो सभ्य संसारमा यस्ता शङ्काहरू प्राय उठिरहन्छन्। नर र नारी एकै सृष्टिकर्ता जगदीश्वरका सन्तान हुन्, तर दुवैको अधिकार तथा धर्म बेग्ला बेग्लै छ, यस्तो किन? यसको उत्तरमा यही भन्नुपर्छ, अवश्य नै स्त्री र पुरुष दुवैमा एउटै आत्मा विद्यमान छ। स्त्री र पुरुष दुवैमा एउटै आत्मा विद्यमान छ, तर दुवैको प्रकृति सर्वथा बेग्ला बेग्लै छ। जसरी स्थूल जगतमा पनि मातृशक्तिको आधिक्यले छोरी जन्मिन्छन्, मातृशक्तिको आधिक्यले छोरी जन्मिन्छन्, त्यस्तै आदि सृष्टिमा जब प्रकृति पुरुषको संयोगले जगतको उत्पत्ति भयो अनि एक प्रकृतिको शक्तिलाई लिएर नारीधारा जड जगतमा र अर्को पुरुष अर्थात् परमात्माको शक्तिलाई लिएर पुरुषधारा नेगेटिभ र पोजिटिभ चल्यो। जुन जीव नारीधारामा आयो त्यो 84 लाख योनिसम्म नारी जीव बनी बनी अन्तमा मनुष्य योनिमा आएर स्त्री नै बन्यो र जुन जीव पुरुष धारामा आयो त्यो 84 लाख योनिसम्म पुरुष जीव भन्दा भन्दा अन्तमा मनुष्य योनिमा आएर पुरुषै बन्यो। प्राय यस्तै नै नियम छ। यसको कहिलेकाहीँ श्राप, वरदान या अन्य कुनै विशेष कारणवश अपवाद पनि हुन्छ। उभय स्त्री पुरुष शक्तिहरूको समानता भएर सृष्टि चल्दैन। स्त्री पुरुष शक्तिहरूको समानता भएर सृष्टि चल्दैन, किनभने विषमता नै सृष्टिको कारण हो र समता लयको कारण हो। यही कारण हो स्थूल जगतमा पनि पितृशक्ति र मातृशक्ति अर्थात् रजोवीर्य शक्तिको बराबर भए प्राय नपुंसक सन्तान उत्पन्न हुन्छन्। स्थूल जगतमा पनि पितृशक्ति र मातृशक्तिको अर्थात् रजोवीर्य शक्तिको बराबर भएमा प्राय नपुंसक सन्तान उत्पन्न हुन्छन् र नपुंसकबाट फेरि सृष्टि हुँदैन। अतः प्रमाणित हुन्छ स्त्री र पुरुष दुवैमा आत्मा एक भएर पनि प्रकृति बेग्ला बेग्लै छ र यिनै कारणले दुवैको अवयवहरूमा धर्म तथा अधिकारमा विभिन्नता हुन्छ। पुरुषमा पुरुष शक्तिको प्रधानता र नारीमा प्रकृति शक्तिको प्रधानता हुन्छ। देवी भागवतमा पनि भनिएको छ, सर्वा प्रकृति सम्भूता उत्तमा धम मध्यमा कलाम सांस समुद्भूता प्रतिविश्वेषु योषिता। अर्थात् उत्तम, मध्यम र अधम सबै प्रकारका स्त्रीहरू प्रकृतिको अंशबाट नै उत्पन्न हुन्छन्। प्रत्येक विश्वमा सबै स्त्रीहरू उनैको कलाले बनेका हुन्छन्। अतः सृष्टिको स्वभाव अनुसार नै पुरुषमा परम पुरुष शक्तिको प्राधान्य र नारीमा प्रकृति शक्तिको प्राधान्य हुन्छ। जब प्रकृति स्वभाव बेग्ला बेग्लै छ अनि धर्म र अधिकार पनि बेग्ला बेग्लै छ, अवश्य नै हुन्छ, किनभने प्रकृतिको अनुसार नै धर्म र अधिकार हुन्छ। प्रकृति यान्ति भूतानि निग्रह किम करिष्यति। यही कारण छ आर्य शास्त्रमा नारीको धर्म तथा अधिकार भिन्न प्रकारले बताइएको हो। जब धर्म र अधिकार नै भिन्न प्रकारले बताइएको छ, यस परिस्थितिमा नारी र पुरुष दुवैमा अधिकार बराबर हुनुपर्छ भनेर नारी अधिकार पुरुष अधिकारका नाममा यो विखण्ड ल्याउनु हुँदैन भन्ने चिन्तन यो 16औं निबन्धमा आयो। यसै गरी आगामी श्रृङ्खलामा पुनः भेट्ने बाचा गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।